छैन।
छैन।
जस्तो अर्को, जस्तो दाइहरूलाई मैले अहिले जस्तो अहिले टिकटकमा हामीले युट्युबमा भिडियोहरू देखिरहेको हुन्छौँ, स्क्याम दाइ होइन, नर्वे डेनमार्कको लागि हामीले भिजा लगाइदिन्छौँ, हाम्रो कन्सल्टेन्सीबाट गर्नुहोस्।
हजुर,
अनस्किल भिजा पनि कस्तो भनेपछि अनस्किल के फ्याक्ट्री वर्कर रे, प्याकेजिङ रे, होइन, ती कुराहरूमा जस्तो अब यो कुराहरूलाई चाहिँ दाइले चाहिँ नि यो कुराहरू अब स्टप हुनपर्छ भनेर दाइहरूले चाहिँ केही पहल गर्नुभएको छ कि
हो, अनि त्यो चाहिँ होइन, त्यो हजुर छ, त्यो हामीले यस्तो छ, मैले त त्यसलाई नजिकबाटै पनि डिल गरिरहेको छु। मलाई परराष्ट्र मन्त्रालयबाट पनि एकचोटि फोन आयो।
फोन आयो?
हजुर, फोन आयो, उहाँले सोध्नुभयो भिसा खुल्यो नर्वेमा भनेर ठ्याक्क अब आएको छ होइन।
हजुर हजुर
अनि मलाई ठ्याक्क परराष्ट्र मन्त्रालयबाट एकजनाले फोन गर्नुभयो, नर्वेमा यस्तो यस्तो रहेछ, डेनमार्क एम्बेसीमा फोन गर्नुभएको रहेछ।
हजुर,
उहाँले चाहिँ अब यहाँ मलाई फोन गर्दा अझ सजिलो होला हजुर भन्ने हिसाबले उहाँले सोध्नुभयो।
अथवा अथेन्टिक
म त्यसमा उहाँले सोद्धा बित्तिकै मैले आन्सर त उति बेलै गरेँ कि यो चाहिँ 100% होइन भनेर।
होइन भनेर
अनि उहाँले कम्पनी के राख्नुभयो भने आइएसएस नर्वे भनेर राख्नुभएको छ। आइएसएस नर्वेसित फेरि क्लोजली मैले त्यति बेलै एउटा कन्ट्याक्ट बनाएर उहाँहरूसितै काम गरिरहेको थिएँ होइन। त्यो हुँदाखेरि मलाई त्यो अब हेडक्वार्टरदेखि लिएर सबै कुराहरू चाहिँ रियल छ, तर त्यहाँ साइन गर्ने मान्छेको हो, हामी पनि एउटा डिलको बिचमा थियौँ आइएसएससितै।
ओके,
ठ्याक्कै त्यही बेलामा त्यस्तै मोडलको कन्ट्याक्ट चाहिँ नेपाल देखाएर अनि यो कन्ट्याक्ट सही हो कि होइन चेक
देखायो।
सही हो,
गरिदिनु पऱ्यो भनेर मलाई पठाउनु भयो। त्यो भइसकेपछि मैले मौखिक आन्सर त उति बेलै गरेँ सर यो गलत हो भनेर, तर मैले फेरि त्यतिलाई आधिकारिक नमानेर हाम्रै अब कम्पनीको जसले हेरिराख्नु भएको छ लयर, उहाँलाई चाहिँ मैले त्यो डकुमेन्ट पठाएँ।
हजुर
अनि उहाँले आधिकारिक रूपमा मलाई लेखेरै पठाउनु भएको छ कि उहाँको लयरले यो चाहिँ गलत फेक डकुमेन्ट हो।
पठाउनु भयो, यो चाहिँ फेक हो
मैले फेरि मन्त्रालयमै आन्सर गर्नु पर्ने भइसकेपछि त कमसेकम मैले आफै मौखिक आफ्नो अब हाम्रो त के हुन्छ भने अलिकति नलेज हुन्छ, त्यो अब सफिसियन्ट नहुन सक्छ, त्यस कारण सम्बन्धित मान्छेलाई नै सोधेर पठाउनुपर्छ भन्ने हिसाबले बुझ्दाखेरि
पर्यो। अझ अहिले दाजु होइन, सरी कुरा काटेँ मैले, यो म्याक्सिमम् स्क्याम नेपालबाट भन्दा अझ दुबई, कतार हुन्छ नि, अब त्यहाँको एजेन्टहरूलाई त अब नेपाल सरकारले पनि के गर्न सक्छ तिनीहरूलाई?
हजुर यस्तो छ। सबभन्दा त हामी आफैले पनि बुझ्नुपर्छ होइन। अब यहाँ जस्तो अब अहिले हामी जसरी कुराकानी गरिरहेछौँ न, रियल यहाँ आउन पाउने ग्राउन्ड चाहिँ के हो त, त्यो ग्राउन्ड बुझ्न जरुरी छ।
हो, यस, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
सबभन्दा नर्वेमा चाहिँ अब दुईवटा कुराले मात्रै आउन सकिन्छ एक्ज्याक्टली।
तपाईँ के भिजामा आउनु पाउनुहुन्छ हो?
अब एउटा त अध्ययनको लागि, त्यो पनि मास्टर्स डिग्रीलाई मात्रै होइन, त्योभन्दा अब तल प्लानै नगर्दा हुन्छ होइन।
यस, अध्ययनको लागि मास्टर डिग्रीलाई हो, तलकोलाई चाहिँ अलिकति इम्पोसिबल नै छ।
त्यो अब हामी रेड जोनमै छौँ भने ब्याचलरको लागि चाहिँ यहाँ भिसा दिनेवालै छैन।
रेड जोनमै छौँ।
त्यसै गरिकन अब यदि वर्क पर्मिटमा आउने स्किल वर्करहरूको लागि भनेर छ, अब स्किलमा पनि हजुरको अब अरू स्किलहरू बाहेक जस्तो अब हामी सामान्यतया नेपालमा के भन्दो रहेछ भने अब यो रेस्टुरेन्टमा, सेफमा यस्तो यस्तोमा पनि छ भनेर उतातिर खुलाउँदो रहेछ।
स्किल वर्क हो,
त्यसको हुनलाई पनि नेपालबाट ब्याचलर्स डिग्री सकेकै हुनुपर्ने छ। अनि हजुर, अनि त्यो गरिसकेपछि 6 वर्ष हजुरले त्यहीँ काम गरिसक्नु भएको छ सम्बन्धित विषयमा।
अलमोस्ट यस विषयमा हो।
छ कि 8 छ त समथिङ।
हजुर, हजुर, त्यो गर्नुभएको छ भने मात्रै तपाईँ बल्ल इलिजिबल हुनुहुन्छ।
6 वर्ष छ अहिले युडिएमा चाहिँ 6 वर्षको लागि बल्ल लाउनु त्यो पनि उताको कुरा भएछ।
त्यसपछि भिसा लाउने नलाउने, यताको फेरि कम्पनीको स्ट्याटस के छ, तिनी त धेरै पछाडिको कुरा छन्। अब त्यो नबुझिकन मान्छेले के गर्छ भने ल भिसा खुलाएको छ भनेपछि त पैसा अब अलिकति दिइहाल्छन् नेपालमा, अनि अब सबै त्यो चाहिँ रियल होइन भन्छु मैले।
होइन, तर यो विषयमा चाहिँ मैले तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन दिएँ होइन। यदि तपाईँहरू नेपालबाट नर्वेको लागि, डेनमार्कको लागि कसैले तपाईँहरूलाई प्रलोभन दिएर यो भिजाको लागि तपाईँहरूलाई हामीले पठाउन सक्छौँ, जस्तै प्याकेजिङ, फ्याक्ट्री वर्कर, यी भनेका अनस्किल जबहरू हुन्। तपाईँहरू नेपालबाट डाइरेक्ट नर्वे आउन सक्नुहुन्छ, यस, त्यहाँ केही रुटहरू छन्, त्यसका लागि भनेको तपाईँसँग हुनपर्छ एउटा स्किल। त्यो स्किल भनेको IT, nursing. आइटीको लागि तपाईँसँग यदि ल्याङ्ग्वेजै नभए पनि यस तपाईँ इलिजिबल हुनुहुन्छ, पाउनुहुन्छ, तर तपाईँसँग ब्याचलर डिग्री हुनु पऱ्यो मिनिमम पनि, bachelor degree in engineering or IT नेपालबाट गरेको हुनु पऱ्यो। तपाईँ सेफमा पनि आउन सक्नुहुन्छ, आउनै नसक्ने भन्ने चाहिँ छैन, तर तपाईँहरूसँग मिनिमम एक्सपिरियन्स भनेको मिनिमम पनि 6 वर्षको हुनु पऱ्यो। त्यो भयो भने बल्ल तपाईँहरू सेफको लागि एलिजिबल हुनुहुन्छ। र सेफको कन्डिसनमा पनि अहिले विभिन्न देश नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्कालाई चाहिँ नि युडिआईले रेड जोनमा राखेको छ। क्लियरली लेखिदिएको छ तलपट्टि कि यो देशबाट आएका डकुमेन्टहरूलाई हामीले एकदम स्ट्रिक्ट तरिकाले चाहिँ चेक गर्छौँ अनि बल्ल भिजा दिने र नदिने डिसिजन लिन्छौँ भनेको छ। सो यदि तपाईँहरूलाई कसैले पनि दुबईबाट होस् अथवा कतारबाट होस् या नेपालबाट होस्, यदि तपाईँहरूलाई विदेश पठाउँछु, नर्वे पठाउँछु, डेनमार्क पठाउँछु भनेको छ भने प्लिज एकचोटि होइन 100 चोटि सोच्नु होला। पैसा एकचोटि एजेन्टले लिएर गइसकेपछि तपाईँहरूलाई त्यो पैसा निकाल्न अवश्य गाह्रो हुनेछ। ल अब कुरा।